स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर अलिक ढिलै भए पनि आइपुगेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। आगामी भिडियोमा हामीले जोड्ने नै छौँ। र तपाईहरुलाई पछिल्लो समय बनाएका भिडियोहरूमध्ये एउटा भिडियो चाहिँ मैले विशेष रिकमेन्ड नै गर्न चाहेँ। तपाई नयाँ साथी हुनुहुन्छ भने त्यो भिडियो बढी उपयोगी हुन सक्छ। त्योभन्दा अगाडि थोरै प्राविधिक कुरा गरौँ, त्यसपछि त्यो भिडियो जोड्दा बढी सान्दर्भिक हुन्छ होला। अहिले नेप्सेमा तपाईँ हेर्नुहुन्छ भने एउटा पछिल्लो समयमा नयाँ हायर हाई बनिसकेको छ र अहिले सानो करेक्सन देख्नुहुन्छ तपाईँले माइनर टाइम फ्रेममा हेर्दाखेरि। र बजारले चाहिँ एउटा डाउ थ्योरी अनुसार पनि एउटा लोअर हाई बनाउन हायर लो बनाउन आउन सक्ने सम्भावना रहन्छ। त्यो भनेको केही सानोतिनो करेक्सन बजारमा चल्न सक्छ यो बिचमा भन्ने कुरा हो। र त्यो चाहिँ अब हाम्रो लागि किन्ने अथवा भनौँ बजारमा इजेक्ट गर्ने अर्को सुवर्ण अवसर हो भन्ने लागेको छ। त्यसै कारणले नै मैले पछिल्लो समय हरेक सेक्टरबाट पोर्टफोलियो मिलाउने सँग सम्बन्धित एउटा भिडियो पनि बनाएको छु। तपाईँ यदि नयाँ हुनुहुन्छ र अलिकति गाइडलेस हुनुभएको छ भने तपाईँको लागि केही गाइड हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो हरेक सेक्टरबाट तीन तीनवटा कम्पनी राख्दा कस्ता कम्पनी राख्ने भन्ने सन्दर्भमा चाहिँ यो भिडियो बनाएको छु। यही भिडियोमा रिकमेन्ड गरेका स्टक नै राख्दाखेरि पनि भयो अथवा त्यही तरिकाले पोर्टफोलियो मिलाएर अहिले तपाईँले बजारमा इजेक्ट गर्नुभयो भने अबको स्विङमा तपाईँलाई निकै राम्रो मुनाफा हुन सक्ने सम्भावना रहन्छ। जुन पाए त्यही, जति पाए त्यही कम्पनी किन्ने भन्दा पनि सबै सेक्टरबाट पोर्टफोलियो म्यानेज गरेर राख्नुभयो भने जुनसुकै सेक्टर पनि रोटेसनमा बढ्दै जाँदा आफ्नो पोर्टफोलियो चाहिँ व्यवस्थित तरिकाले अगाडि बढ्दै जाने भएको हुनाले चाहिँ यो पोर्टफोलियो म्यानेजमेन्ट सम्बन्धी लेटेस्ट भिडियो हेर्नुभयो भने तपाईँको लागि बढी उपयोगी हुन्छ होला। साथै यो दोस्रो भिडियो पनि खासै धेरैले हेर्नु भएको छैन। अब दसैँको बेला रमाइलोमा हुनुहुन्छ होला साथीहरू, 1500 जनाले मात्रै हेर्नु भएको छ। यसमा फेरि लाभांश घोषणा गरेका र बुक क्लोज नभएका कम्पनीको लिस्ट मैले प्रेजेन्ट गरेको छु। टेक्निकल विश्लेषण पनि छ यहाँ। यसमध्ये दुई तिनवटा लाभांश घोषणा गरेका कम्पनीहरू चाहिँ लाभांश खाने हिसाबले पनि किन्न लायक देखिरहेको छु। त्यस कारणले यो भिडियो पनि तपाईँको लागि वाच लिस्टको रूपमा बेटर हुन्छ भन्ने लागेर यो दुईवटा भिडियो चाहिँ मैले तपाईँलाई रिकमेन्ड गरेँ आफ्नै च्यानलबाट। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको लागि अनुरोध त रहन्छ नै सधैँभरि, होइन? त्यसै गरी हाम्रो गाइडेन्स ग्रुपमा जोइन हुनुको लागि तपाईँ चाहिँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा हाम्रो फेसबुकको लिङ्क छ स्टक आइडियाज भन्ने, त्यहाँ तपाईँले रिक्वेस्ट पठाएर वा नपठाइकन पनि तपाईँले जोइनको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। दसैँ तिहारको हाम्रो विशेष भनौँ न डिस्काउन्टेड अफरमा जोइन हुन सक्नुहुन्छ। यो फेसबुक हाम्रो स्टक आइडियाज भन्ने छ, यसमा रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि डाइरेक्ट म्यासेज गर्नुभयो भने चाहिँ हामीले हेरेर तपाईँलाई रेस्पोन्स गर्छौँ। चित्त बुझ्यो भने हामी चाहिँ सहयात्रा गर्न सक्छौँ। यति जोडिसकेपछि अब जिज्ञासाहरू जोड्नुपर्छ जस्तो लाग्यो मलाई। अब सुरु गरौँ जिज्ञासा। र त्योभन्दा अगाडि मैले अघि नै भनिहालेँ, अब नेप्सेमा हामीले फेरि पनि एउटा किन्ने राम्रो अवसर पाएका छौँ। त्यस कारणले अब चाहिँ फेरि तपाईँ बेच्नेतर्फ भन्दा पनि अब अत्यन्तै जरुरी छ भने त बेच्नु पर्यो, होइन? अब भनौँ न दसैँ खर्च नै नभएको अवस्था छ, त्यस्तो छ भने मार्केटमा अवसरहरू आइरहन्छन् गइरहन्छन्। अब आफ्नो दसैँ नै खल्लो बनाएर परिवारलाई नै दुखी बनाएर दसैँ मनाउने भन्ने कुरा त भएन। अन्यथा अब बेच्ने समय लगभग घर्किसकेको छ, करेक्सन लगभग सकिसकेको छ, एउटा हायर हाई बनेको छ माइनर टाइम फ्रेममा, अब एउटा हायर लो बन्छ, त्यसपछि बजारको यात्रा माथितिरै हुन्छ भन्ने लगभग लगभग प्राविधिक रूपमा सिग्नल आइसकेको बेहोरा चाहिँ मैले जानकारी गराएँ। यहाँ केही बजारसँग रिलेटेड कुराहरू जोडौँ बजारमा आएका न्युज पोर्टलहरूबाट। नेप्सेको साप्ताहिक चार्टमा ट्विजर बटम रिभर्सल गर्दै गरेको सङ्केत भनेर यो लेख चाहिँ अर्जुन तिमिल्सिना सरले लेख्नुभएको यो लेख चाहिँ मैले जोड्न चाहेँ यहाँनिर केही सान्दर्भिक लागेर यो विशालाबाट। यो साता सेयर बजारमा 4 दिन कारोबार भयो। 4 दिनको कारोबारमा बजार 2 दिन घट्यो भने 2 दिन मात्रै बढ्यो। अघिल्लो साता 2496को बिन्दुमा बन्द भएको यो साता 2597को बिन्दुमा बन्द भयो। यस हिसाबले साता सेयर बजारमा 110.73 अङ्कको बढोत्तरी आएको देखिन्छ। अघिल्लो साता बजार 90 अङ्कले घटेको थियो। यो साताको 4 दिन कारोबारमा 22 अर्ब 9 करोड बराबरको सेयर कारोबार भयो। अघिल्लो साता बजार भने 26 अर्ब 9 करोड बराबरको कारोबार भएको थियो। दैनिक औसत कारोबार अघिल्लो साता 5 अर्ब 2 करोडको भएको थियो भने यो साता 5 अर्ब 54 करोडको भएको छ। यस हिसाबले यो साता बजार बढ्दा कारोबार पनि बढेको छ। यो भनेको साता लगातार 6 साता लगातार घटेको बजारमा सूचक र कारोबार बढ्नु बजार बुलिस जाँदै गरेको संकेत पनि हो। यो एङ्गलबाट पनि कारोबार रकमको आधारबाट पनि यो साता बजार पुँजीकरण 41 अर्ब 30 अर्ब 30 खर्ब 41 खर्ब 30 अर्ब पुगेको छ। अघिल्लो साता भने बजार पुँजीकरण 39 खर्ब 54 अर्ब पुगेको थियो। यस हिसाबले यो साता नेप्से बढ्दा 1 खर्ब 76 अर्बले बजार पुँजीकरण बढेको छ। यो साता पनि नेप्से बढ्दा बजार पुँजीकरण र औसत कारोबार दुवै बढेको देखिन्छ। टेक्निकल एस्पेक्टको सन्दर्भमा उहाँ लेख्नुहुन्छ क्यान्डल स्टिकको आधारमा। क्यान्डल स्टिकको विकास थोरै ब्याकग्राउन्ड पनि छ, अब यो तपाईलाई बोर लाग्छ भने स्किप पनि गर्दा हुन्छ। क्यान्डल स्टिकको विकास चाहिँ 18औं शताब्दीमा जापानमा एक धान व्यापारी म्युनी होसा हुमाले गरेका हुन्। त्यसपछि यसको विकास विश्वका सेयर, कमोडिटिज तथा विदेशी मुद्राको अध्ययनमा प्रयोग हुन थाल्यो। नेपालको सेयर बजारमा पनि पछिल्लो समय यसको प्रयोग व्यापक बन्दै गएको छ। नेप्सेको चार्टमा गएका दुई साताको कारोबारलाई साप्ताहिक रूपमा हेर्दा ट्विजर बटम बनेको देखिन्छ, अर्थात् बजार दुई सातासम्म 2440 को बिन्दुमा टेस्ट गरेर माथि फर्केको छ। यसले सम्भावित बजारको अप ट्रेन्डलाई जनाउँछ। यो साता 2597 बिन्दुमा बन्द भएको बजार यदि आगामी कारोबारमा 2650 बिन्दुभन्दा माथि बन्द भएमा बजार पुनः अप ट्रेन्डको सम्भावना हुन्छ। बोलिङ्गर ब्यान्ड र म्याक्डी र आरएसआई मार्फत उहाँ लेख्नुहुन्छ। साप्ताहिक रूपमा बोलिङ्गर ब्यान्ड, त्यसै गरी बोलिङ्गर ब्यान्डको आधारमा बजारले केही साता पहिले अप्पर ब्यान्ड छोडेपछि दुई साता लगातार मध्य ब्यान्डमा सपोर्ट लिएको छ। यस हिसाबले बजारले मध्य ब्यान्डमा सपोर्ट लिँदै गरेको मान्न सकिन्छ। म्याक्डी मार्फत निहाल्दा भने बजारले यो साता बियरिस क्रसओभर बनाएको छ। साप्ताहिक रूपमा आरएसआई भने 53 को तहबाट फर्केर 58 तहमा पुगेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजार बिस्तारै घट्न रोकिएको मान्न सकिन्छ भनेर लगभग सबै इन्डिकेटरहरूमा चाहिँ केही न केही पोजिटिभ सिम्टोम्सहरू देखिएको छ। पिभट विश्लेषण मार्फत सेयर तथा डेबिटको अधिकांश र अधिकतम र न्यूनतम अन्तिम बिन्दुलाई आधार मानी यसको भविष्यवाणी हुने गर्छ। अब बढेमा रेसिस्टेन्सको कुरा गर्दा 2605मा, त्यसपछि 2724 र 2805मा छ र घटेमा सपोर्टको कुरा गर्दा 2405मा अनि 2324 र 2205मा रहेको छ। निष्कर्ष के निकाल्न सकिन्छ भन्ने सन्दर्भमा लेख्नुहुन्छ। साप्ताहिक रूपमा बजारलाई निहाल्दा 6 साता घटेको बजारमा यो साता ब्रेक लागेको छ, अर्थात् यो साता घट्न रोकिएर बजारले पुनः माथिको यात्रा तय गर्दै गरेको छ। यो साता कारोबार तथा भोल्युम पनि बढेको छ। अघिल्लो साता भने कारोबार ड्राई अप भएको थियो। इलियट वेब मार्फत निहाल्दा बजारको करेक्सन सी वेब भित्रको पाँचौं वेबमा सकिएको मान्न सकिन्छ। यदि आगामी कारोबारमा बजार 2650 बिन्दुभन्दा माथि टेकेको खण्डमा बजारले अप ट्रेन्ड लिएको मान्न सकिन्छ। क्यान्डल स्टिकबाट निहाल्दा यो साता बजारले ट्विजर बटम बनाएको छ। उपसमूह अन्तर्गत रूपमा हेर्दा यो साता सबै उपसमूहमा हरियाली छाएको देख्न सकिन्छ। फेरि पनि मैले तपाईँलाई के जोड्छु यहाँनिर भन्दाखेरि बजारमा माइनर टाइम फ्रेममा एउटा चाहिँ हायर हाई बनेको छ। डाउ थ्योरी अनुसार एउटा अब लोवर हाई बन्न सक्छ, त्यसमा सपोर्ट गर्ने कुरा पनि म भन्छु। जस्तो कि चाडपर्वहरू छन्, केही न केही खर्च निकाल्नुपर्ने हुनसक्छ, यो कुराको केही सेलिङ प्रेसर आउन सक्छ र अर्को असोज मसान्तरको सेलिङ प्रेसर पनि आउन सक्छ आजको दिनसम्म अथवा भोलिसम्म भनौँ। त्यो दुईटा कारणले बजारलाई गिरावटमा सपोर्ट गर्ने देखिन्छ र टेक्निकल्ली पनि डाउ थ्योरी अनुसार चाहिँ एउटा सानो माइनर करेक्सनको जरुरी अथवा हुन सक्ने सम्भावना त्यो इन्ट्राडेमा पनि हुनसक्छ, एक दिनमा पनि हुनसक्छ, दुई दिनसम्म पनि हुनसक्छ। तर जेसुकै भए पनि अबको गिरावट भनेको बजारमा इन्भेस्टर तथा ट्रेडरहरूको लागि लगानी गर्ने अवसर हो भन्ने चाहिँ मलाई लागेको छ। अब यो भिडियोको आधारमा मात्रै तपाईँले लगानी नगर्नुहोला। बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। तपाईँ आफैले पनि थप एनालाइसिस गरेर आफ्नो जोखिम वहन गर्न सक्ने क्षमतालाई मध्यनजर गर्दै सेल्फ डिसिजन लिनुहोला भन्ने फेरि यहाँनिर जोड्न चाहेँ। सर नमस्कार, म बुटोल 11 देखि डेली बिहान र साँझमा हेर्छु, सो इन्फर्मेटिभ हजुरको भिडियो छ। गोर्खास फाइनेन्सको बाई सेल स्टप लस भनिदिनुहोस् भन्नुहुन्छ। मेरो छिमेकी हुनुहुँदो रहेछ। जियुएफएलबाट सुरु गरौँ है। जिएफएलमा पनि के देखियो त भन्दा 653 को एउटा तपाईँले 653 सम्म घटेको यो कम्पनी अहिले चाहिँ 700 लगभग तपाईँको 61 सम्म भनेपछि 100 अङ्कको बढोत्तरी दियो र एउटा भनौँ न हायर हाई बनेपछि अब एउटा हायर लो बन्न सक्ने सम्भावना बढी देखियो र टेक्निकली हेर्दाखेरि 740 भन्दा तलतिरको क्लोजिङ छ र भोल्युम पनि बेसी भएको कारणले अब एउटा करेक्सन आउन सक्ने सम्भावना छ। त्यो भनेको 680 सम्म झर्न सक्ला है। त्यो लेभलमा आउँदाखेरि रिएड गरेर राख्दाखेरि राम्रै होला यो कम्पनी भन्ने लाग्छ मलाई चाहिँ। वा तपाईँ यदि यो कम्पनीले 740 भन्दा 44 भनौँ, 44 भन्दा माथितिर विथ भोल्युमको क्लोजिङ दिन्छ भने पनि तपाईँले नयाँ हाईको लागि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ कि सपोर्ट कुरौँ कि भने चाहिँ आज यो लेभलभन्दा माथितिर विथ भोल्युम क्लोजिङ दिन्छ भने माथि नै किन्दा पनि हुन्छ। टार्गेटहरू 814, 897। मैले भने अब तल आउँदा पनि किन्ने अवसर छ, माथि क्लोजिङ दिए पनि किन्न मिल्छ। एनएफएस प्लस अब यो फाइनान्स हो, फेरि मैले स्टप लस पनि भन्नुपर्ने हुन्छ। 653 भन्दा तलतिर विथ भोल्युम जान्छ भने त स्टप लस हिट हुन्छ। त्यसै गरी एनएफएस र पिएफएल बाई सेल भन्नुभएको छ। एनएफएस को कुरा गरौँ, नेपाल फाइनान्स मैले चाहिँ यति महँगोमा सकेसम्म नगएको राम्रो भन्छु। टेक्निकल्ली चाहिँ राम्रै देखिएको छ होइन, 1200लाई सपोर्ट मानेर माथितिर फर्केको छ। अब पहिलो टार्गेट 1570 र दोस्रो टार्गेट 1690 हुन्छ र यो लेभलमा यदि तपाईँ बाई गर्नुभएको छ भने तपाईँको 1200 भन्दा तलतिर विथ भोल्युम जान्छ भने स्टप लस हुन्छ है एनएफएसमा। पिएफएलको कुरा गरौँ, पिएफएलको पनि मैले राम्रै देखेको छु, बुलिस सेन्टिमेन्ट क्रिएसन छ, विथ भोल्युम चाहिँ 619 भन्दा माथिको क्लोजिङ भनेको 734को टार्गेट हिट गर्ने सम्भावना बढेर जाने हो। यो लेभलमा बाई गर्न मिल्छ। 619 भन्दा तलतिर विथ भोल्युम क्लोज दिन थाल्यो भने स्टप लस गर्ने हिसाबले तपाईँ यो लेभलमा बाईको लागि जान सक्नुहुन्छ। 734 पहिलो टार्गेट बन्न जान्छ। टेक्निकल्ली बेटर नै छ। साउन्ड खै त भन्नुभएको छ, यो भिडियो पोस्ट गर्दा बित्तिकै एकछिनसम्म साउन्ड आउँदैन, त्यो भएर होला। बिडिसी सेलिङ पोइन्ट भन्नुहुन्छ, बिडिसीले लगभग लगभग करेक्सन सकाइसकेको छ र बढोत्तरीको सम्भाव्यता अधिक छ। 428तिर यदि टेस्ट गर्न आउँछ भने तपाईँले त्यो किन्ने मौकाको रूपमा लिनुभए हुन्छ, वा तपाईँले यो कम्पनीले आजको दिनमा 454 भन्दा माथि विथ भोल्युमको क्लोजिङ दिन्छ भने पहिलो टार्गेट 512 र दोस्रो 550को टार्गेट लिएर रिइन्ट्री पनि गर्न मिल्छ है त। इन्द्र प्याकुरेल सरलाई कमेन्टको लागि धन्यवाद। रुरु कस्तो कम्पनी हो, बाई पोइन्ट प्लिज भन्नुहुन्छ। रुरु बेस्ट कम्पनी हो। मैले हिजो लाभांश घोषणा गरेर बुक क्लोज हुन बाँकी रहेको कम्पनीको लिस्टमा पनि मैले यसको बारेमा डिटेल बताइदिएको छु। तपाईँले एकचोटि त्यो भिडियो हेर्नुभयो भने यसको बारेमा थप डिटेलमा पाउनुहुन्छ। यो भिडियोमा मैले क्लियर कट कुरा गरेको छु, सायद तपाईँले हेरि नै सक्नुहोला, तपाईँको पुरानो कमेन्ट हो यो होइन। आशा लघुवित्तको पनि त्यो भिडियोमा मैले क्लियर कट कुरा गरेको छु होइन। लाभांश खाने हिसाबले पनि मजाले यो सपोर्टहरूमा लिन मिल्ने कम्पनी हो भनेर बुझ्नुभयो हुन्छ है। बेच्ने बेला होइन, किन्ने बेला हो भन्ने लाग्छ। नारायण काजी घिमिरे सर लभ रियाक्सनको लागि धन्यवाद। अनन्त श्रेष्ठजी यो लभ रियाक्सनको लागि धन्यवाद। जिएलबिएसएल 1950को बाई गरियो सर, के हुन्छ भन्नुहुन्छ। अलि माथि पर्नुभयो कि जिएलबिएसएलमा। गुराँस लघुवित्त 1660मा छ, 1509मा आउँदाखेरि तपाईँले चाहिँ यहाँ एभरेज गर्नु पर्थ्यो माथि परेको साथी चाहिँ। एनिवे फेरि पनि त्यो लेभलमा टेस्ट गर्न आउँछ 1500को नियर भने एभरेज डाउन गर्नुहोस् अनि स्विङमा निस्किनु होला है त। त्यसै गरी लभ रियाक्सनको लागि the journey of लाइफलाई धन्यवाद। एनटिसी बाई पोइन्ट भन्नुभएको छ। मैले यो एनटिसीको पनि यो भिडियोमा एकदम क्लियर डिटेलमा भनेको छु, त्यही पनि सर्टकटमा जोडी नै हालौँ। एनटिसीको सन्दर्भमा एनटिसी रिटेस्टको लागि आउन सक्छ 920सम्म। यो 920देखि 950को रेन्ज नै अब यसको बाई रेन्ज हुन्छ है। यो बिचमा जति सक्दो तल किन्ने प्रयास गर्दा हुन्छ। एनएफएस 1400को बाई छ, यो मैले भनि नै सकेँ। लभ रियाक्सनको लागि शान्ता ढुङ्गानाजीलाई धन्यवाद। नमस्कार सर, एचआइडिसिएल 275ले 200 किता उठाइयो, अलिक एग्रेसिभ नै बाई गरे जस्तो लाग्यो, अब यसले कस्तो नतिजा देला भन्नुहुन्छ। एचआइडिसिएल तपाईँले कतिमा किन्नुभयो? 275मा, अलिकति माथि पर्नुभएछ। 260देखि 50को लेभलमा फेरि एकचोटि आउन सक्छ, त्यो लेभलमा थप्नुहोस्, केही फरक पर्दैन। त्यो तपाईँले किनेको जुन कमसेकम टुप्पो होइन, किनभने टुप्पो त यता छ है। सो नो वरी, त्यति 2-4 10-15 रुपियाँमा तपाईँ नडराउँदा हुन्छ है। अब एग्रेसिभली कति किता उठाउने सोच थियो, अब अझै थप्ने हो भने चाहिँ अझै सम्भावना राम्रै छ। एमकेएससी कतिसम्म झर्ला अर सपोर्ट कति होला? अब एमकेएससीको लगभग झर्ने कुरा सकियो जस्तो लाग्छ मलाई है, किनभने यसको जति इफेक्ट पर्नु थियो परिसक्यो। 326तिर चाहिँ अब हामीले किता जोड्नेतर्फ ध्यान दिने हो। अब बेच्ने समय लगभग लगभग सकियो, राम्रो करेक्सन दिएको कम्पनी हो, बाढीको प्रभाव अलिकति परेकै हो, 2 करोड जतिको क्षति बनेको थियो, तर त्यसले खासै ठुलो डिफ्रेन्स चाहिँ पर्दैन, सर्ट टर्म इफेक्ट हो, परिसक्यो। अब यसमा किन्नेहरूले जित्ने नै हो। यति राम्रो करेक्सन पाउनु भनेको त्यो एउटा चाहिँ ट्रेडरहरूको लागि त सुवर्ण अवसर नै हो अब चाहिँ भन्ने लाग्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ। यो लेभलमा किन्नुभयो भने किन्न मिल्छ। आजको दिनमा पनि 325 भन्दा तल गयो भने स्टप लसको हिसाबले तपाईँ बाई गर्दा हुन्छ है। सर्वोत्तम 763को बाई छ सर, अब अरू थप्दा कस्तो होला भन्नुहुन्छ।
सर्वोत्तम मैले बेस्ट मानेको छु। अब आगामी बुलको लागि यो सर्वोत्तम एउटा सर्वोत्तम नै हुने सम्भावना बढी देखेको छु। 760मा छ, 720मा आज आउन सक्छ होइन, वा सोभन्दा तलतिर पनि लाग्छ भने किताहरू जोड्ने। बढीमा 680 भनेको छु। यही लेभल 720, 700, 680 यही कतातिर पाउनुहुन्छ, किताहरू जोड्दै जानुभए राम्रो हुन्छ। माइनर टाइम फ्रेममा करेक्सन नै देखिएको छ, यहाँ भोल्युम सेट डाउन भएको छ, एग्रेसिभ गर्नु परेन, घटिरहँदा बिस्तारै किताहरू थप्दै जोड्दै जाँदा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। सर मसँग पोर्टफोलियोमा सबै सेक्टरको स्टकहरू छन्, अब चाहिँ 20 लाख लोन लिएको छु, एउटै स्टकमा हाल्नु पर्यो भनेको 5-7 महिनामा 50% प्रफिट दिन सक्ने स्टक छ भने प्लिज भनिदिनुहोस् भन्नुभएको छ। 5-7 महिनामा 50% प्रफिट दिने त धेरै स्टक छन् यो लेभलमा होइन, तर एउटै स्टकमा हाल्ने सुझाव चाहिँ म दिँदिनँ। फेरि पनि तपाईँ पोर्टफोलियो म्यानेज गरेर हाल्नुहोस्, 20 लाखलाई एउटैमा हाल्दा बढी जोखिम हुन्छ। अब यहाँ त कसैले ग्यारेन्टी दिन सकिने कुरा भएन, तपाईँले आज राम्रो देखेको फेरि फर्स्ट क्वार्टरमा राम्रो रिपोर्ट आएन भने त्यसले प्रभाव पार्छ होइन। त्यस कारणले मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कहिलेकाहीँ एउटै कम्पनीमा हाल्दाखेरि के पेन हुन्छ भन्दा, जस्तो यो समता भन्ने कम्पनी थियो होइन, यसको चाहिँ यो समता, आशा लघुवित्त अनि आरम्भ चौतारीहरू एउटै रेन्जमा थियो हेर्नुहोस् है। तर विडम्बना के भयो, आशाको आरम्भ चौतारीहरूको केही बेटर रिपोर्ट आयो, लामो क्षमता राम्रो देखियो, तर समताको चाहिँ ठिक त्यसको भनौँ न कमजोर रिपोर्ट आयो। ल हेर्नुहोस् 1200को रेन्ज हुन त यो मर्जरबाट आएको कम्पनी हो, किता पनि धेरै छैन, 16,92,000, तर यसको रिपोर्ट राम्रो नआउनाले यसमा लगानीकर्ताले निकै ठुलो लस गर्नुभयो। अब भने 800तिर क्यास गर्न मिल्ने देखियो, तर जे होस् आशा आरम्भहरू 1000मा टिकिरहँदाखेरि यो 800मा झऱ्यो भनेपछि 200 पोइन्ट तल आएको छ नि त। कारण के त, रिपोर्ट अलिकति डिफ्रेन्ट आइदिनु है, अरू सबै तिनीहरूको जस्तै छ, यसको रिपोर्ट कमजोर आयो, एनपिएल अलिकति बढी आयो, त्यो भयो। अब चाहिँ त्यस कारणले पनि मैले तपाईँलाई के भन्छु भने, तपाईँ हामीले अलि राम्रो देखेर किनेको कम्पनी कहिलेकाहीँ रिपोर्ट खस्क्यो भने नराम्रो लस हुनसक्छ। त्यस कारण 20 लाखलाई एउटै कम्पनीमा लगानी नगरौँ होला, पोर्टफोलियो म्यानेजमेन्ट गरेर नै राख्नुहोस्। मैले यहाँ पोर्टफोलियो म्यानेजमेन्ट सम्बन्धी भिडियो पनि हालिदिएको छु, यहाँबाट कम्पनी चुज गर्न तपाईँलाई सजिलो पनि हुन्छ, मिलाएर कम्पनीहरू राख्नुहोस्। यो भिडियो एकचोटि हेर्ने कोसिस गर्नुहोस्। यहाँ पनि दुई तिनवटा लाभांश घोषणा गरेका कम्पनीहरू किन्न मिल्छ भनेको छु, तिनीहरूमध्येबाट एउटा लिइराख्नु भए पनि हुन्छ। यसरी मिलाएर राख्नुहोस् भन्ने सुझाव म दिन्छु। एउटै कम्पनीमा अलि रिस्क हुन्छ मित्र। सर मसँग साहसको प्रमोटर छ, अब लकिङ खुलेको छ, बेच्नको लागि के गर्ने होला भन्नुभएको छ। एउटा स्विङ त पक्कै आउनुपर्ने हो मित्र, राम्रै करेक्सन भइसकेको छ, 440, 425 यो दुईटा बिन्दुबाट फर्किन्छ। अब स्विङ जाँदाखेरि बेच्नुहोस्, अहिले तत्काल हतार नगर्नुहोस् भन्छु होइन। 441 भन्दा पनि तल विथ भोल्युम जान थाल्यो भने चाहिँ यो 400सम्म पनि आउने ठाउँ छ, तर यो माथि माथि सस्टेन हुन्जेलसम्म आत्तिनु नपर्ला। बेच्ने नै हो भने पनि तपाईँले इन्ट्राडेमा हाईमा बेच्ने कोसिस गर्नुहोस्, एकचोटि हाई पनि जान्छ, इन्ट्राडेमा गइरहेको अवस्था छ। यहाँ एक दुई दिन सस्टेन भयो भने फेरि यसको यात्रा माथि नै हुन्छ, कम्पनी फन्डामेन्टल राम्रो हो। 445 भनेपछि तपाईँले यसलाई 425देखि 400सम्म आउने सम्भावना चाहिँ छ अझै पनि होइन। त्यसकारण तपाईँले बेच्नुहुने हो भने चाहिँ यो लेभलतिर कुर्नुहोस्, तर इन्भेस्टर हुनुपर्छ तपाईँ, प्रमोटर सेयरमा लगानी गर्नुभएको छ, अब स्वाट्टै तल आइहाल्यो, उसमा डबल भयो क्या, बाढीले पनि क्षति पुर्यायो, ठिक त्यही बेला घटेको मौका पनि थियो, त्यस कारणले पनि अलिकति बढी प्यानिक बनाएको छ। तर लकिङ खुलेपछि यो हुने पनि गर्छ, सामान्य कुरा हो। 200 अङ्क 671 पुगेको कम्पनी 440 भनेपछि निकै ठुलो फल भएको छ। 400सम्म अझै पनि चान्स बढी छ झर्ने। तपाईँसँग धेरै किता छ प्रमोटरको भने केही किता झिकेर अन्ततिर कारोबार गरिरहँदा पनि हुन्छ। यसमा केही समय अझै साइडवेज बस्ने, ढुलफुल हुने सम्भावना चाहिँ रहन्छ, किनभने प्रमोटरले जुनसुकै बेला सेलिङ दिन सक्छन् र प्रमोटरसँग एकदमै धेरै किता छ, 2 करोड 45 लाख र लोकलसँग 37,10,000 छ भनेपछि झ्याप्प उठ्न चाहिँ अलिकति गाह्रो गाह्रो छ यो स्टक चाहिँ है। एसएसपीसी र जीएचएल को हेरिदिनुहोस् भन्नुहुन्छ। एसएसपीसी चाहिँ के बेटर देखिएको छ, टेक्निकल्ली पनि राम्रो सिग्नल छ, तपाईँ 500को नियरमा किताहरू जोड्न सक्नुहुन्छ। 500 भन्दा तल विथ भोल्युम लाग्छ भने स्टप लस गर्नु बिर्सिनु भएन। अब हामीले हेर्दाखेरि माइनर टाइम फ्रेममा एउटा हायर हाई बनिसकेको देखिन्छ, त्यस कारणले पनि अब एउटा लोवर हाई बन्न सक्छ, सरी हायर लो बन्न सक्छ, त्यसपछि फेरि माथितिर यात्रा हुन सक्छ। 500सम्म करेक्सन दिन्छ भने किताहरू जोडिदिँदा राम्रो हुन्छ, अथवा यही लेभलबाट पनि स्टप लस राखेर तपाईँ लिन सक्नुहुन्छ। टार्गेट चाहिँ यसको 560, 606 हुँदै 680सम्मको बन्न जान्छ है त। जीएचएल भन्नुहुन्छ, जीएचएल यो चाहिँ ग्रिन घलेन्दी हाइड्रो पावर 208सम्म आउन सक्छ। अबको करेक्सनमा 208देखि 200तिर आउँछ भने तपाईँले ट्रेडको लागि लिन सक्नुहुन्छ। यो चाहिँ फन्डामेन्टली विक कम्पनी हो, ट्रेडको लागि ठिकै छ।
208 200तिर आयो भने किताहरू जोड्न सक्नुहुन्छ। Just to trade not to invest। यदि 207 भन्दा पनि तल विथ भोल्युम जान्छ, 200 भन्दा पनि तल विथ भोल्युम जान थाल्छ भने स्टप लस हिट हुन्छ है। मैले कम्पनीलाई रिकमेन्ड गर्दा अथवा तपाईँको एनालाइसिस गर्दा स्टप लस पनि भनेको छु। ट्रेडिङ स्टकहरूमा तपाईँ ट्रेडिङ स्टकहरूमा स्टप लस गर्नुपर्ने हुन्छ। फेरि तपाईँले भनेर किने अनि लस भयो भन्ने चाहिँ तपाईँ गुनासो गर्नु भएन। सही समयमा स्टप लस पनि गर्न सिक्नु होला। ट्रेडरहरूले, इन्भेस्टरहरूले चाहिँ एकैचोटि एग्रेसिभ बाई नगरेर पार्सियली किन्ने हो र राम्रो करेक्सन दिन्छ भने डब्लुसी कम गर्दै थप्दै जाँदा राम्रो हुन्छ भन्ने सुझाव पनि हो मेरो। बिएचडिसी 587को बाई छ, मजाले होल्ड गर्नु। सप्लाई पनि कम भएको, केही हदसम्म फन्डामेन्टल पनि राम्रो भएको कम्पनी हो। यो कम्पनीमा तपाईँलाई अब लस हुँदैन। रिटेस्टको लागि 555सम्म आउन सक्छ, त्यो लेभलमा किताहरू थप्न, नयाँ इन्ट्री गर्न पनि मिल्ने देखेको छु यो कम्पनीमा है। हेलो सर, हजुर नमस्कार। अब फन्डामेन्टल राम्रो कम्पनी एनटिसीमा मात्रै सधैँ पोजिसनल ट्रेड गर्दा कस्तो होला? यदि घटेपछि क्यास डिभिडेन्ड पाइने यस्तो गर्दा कस्तो होला? अनि अहिले बाई सेटअप आएको हो एनटिसीमा कस्तो होला? हजारमा तल रेटमा किन्नु, बुलमा 1500मा बेच्न सकिन्छ कि? यो बुलमा 1500 त लगभग ओपन सिक्रेट जस्तो हो कि एनटिसीको है। टाइम लाग्छ आफ्नो ठाउँमा छ। बुलमा 1500 चाहिँ अब एनटिसीको लागि मैले ओपन सिक्रेट हो भन्छु क्या, स्योर नै पुग्छ भन्ने लागेको छ मलाई त होइन। 900तिर छ, 895, अब एउटा चाहिँ 920सम्मको करेक्सन दिएला। अब 1200 त अस्ति भर्खरै पुगेको थियो, 1500 कुन चाहिँ ठुलो विषय भयो र होइन। बुल वा सोभन्दा अगाडि नै 1500 त ओपन सिक्रेट जस्तै हो, तर हाई सप्लाई भएको कारणले छिटो नबढ्न सक्छ, त्यो अलग पाटो रह्यो है। त्यसमा धेरै डराउनु नै पर्दैन। Thank you for your good analysis भन्नुहुन्छ, धन्यवाद। ठाकुर अधिकारी सर कमेन्टको लागि धन्यवाद, लभ रियाक्सनको लागि धन्यवाद, thank you for भन्नुभएको छ। सर पोर्टफोलियो म्यानेज गर्दा एउटा सेक्टरबाट कति कतिवटा राख्नु? ब्याङ्कमा इबिएल र सानीमा छ। मैले पोर्टफोलियो म्यानेजमेन्ट सम्बन्धी डिटेल भिडियो बनाएको छु, त्यो भिडियोमा हेर्नको लागि अनुरोध पनि गरेँ मैले होइन। सायद तपाईँ हेरि पनि सक्नुभएको छ होला, यो लेटेस्ट भिडियो हो, एक दिन भयो, यसलाई हेर्नुहोला। यसले तपाईँलाई निकै नै सहयोग गर्छ भन्ने लागेको छ। मैले अलिकति मेहनत नै गरेर यो भिडियो तयार गरेको छु। सर पोर्टफोलियो अनि त्यसपछि लेख्नुहुन्छ, मसँग ब्याङ्कबाट इबिएल छ ओके छ, सानीमा छ ओके छ, सस्तोमा एउटा थप्दा कुन एनएमबी, पिसिबिएल र प्रभुमध्ये एउटा राख्नु भए हुन्छ। जेबिबिएल, केएसबिबिएल र एमडिबी छ ओके छ, एकदम बेस्ट छ। यसमा माइक्रोबाट सिपिबिएल, एसकेबिबिएल, जेबिएलबी, एमएलबिबिएल ओके छ। आरम्भ चौतारी आशा ओके छ, जेबिएलबिएस ओके छ, अलिकति धेरै भयो, एउटा घटाइदिने कि एउटा दुईवटा होइन। अनि इन्सुरेन्समा आरएनएलआई छ ओके छ, एसएनएलआई, सिएलआई, आइएलआई, एएलआई, सिएल, एनएलआई, सिएल, एससिएलआइसी र पिएमएलआई छ। यो लाइफ इन्सुरेन्सको धेरै भयो, तपाईँले नन लाइफको राख्नुहोस्, यसलाई एक दुईवटा हटाएर भन्ने सुझाव चाहिँ दिएँ मैले। सबै सेक्टर चाहिँ तपाईँकोमा इन्क्लुड भएन, अझै केही थपघट गर्न जरुरी देखियो। नमस्ते सर, एनएलआइसिएल 1042को बाई गरेको कस्तो होला लङ टाइमको लागि भन्नुहुन्छ धर्मराज श्रेष्ठ सर। एनएलआइसिएल भन्नुभएको छ है, एनएलआइसिएल नेसनल लाइफ इन्सुरेन्स राम्रो करेक्सन दिएको छ। अहिले फेरि एउटा माइनर टाइम फ्रेममा हेर्नुहुन्छ भने एउटा अहिले हायर हाई बनाइसकेको छ होइन। अब हायर लो बनाउँछ, त्यसपछि यसको यात्रा माथि भन्ने लागेको छ। त्यसकारण तपाईँले अबको करेक्सनमा जोड्न सक्नुहुन्छ। 575तिर चाहिँ अबको यसको सपोर्ट छ, त्यसको नियरमा आउला अथवा 628 भन्दा माथि विथ भोल्युम क्लोजिङ दियो भने पनि तपाईँ जान सक्नुहुन्छ। कम्पनी not bad, राम्रो छ, नेसनल लाइफ इन्सुरेन्स कम्पनी है। सर एकेपिएल बाई टार्गेट भन्नुभएको छ। एकेपिएलको कुरा गर्दाखेरि अब 220सम्म बढीमा आउन सक्छ, त्यसको नियरमा जति सक्दो नियर पाउनुहुन्छ किता जोड्न सकियो। सर नमस्ते, कुन स्टक लिँदा तत्काल नाफा दिन लागेको छ भन्नुहुन्छ। अब कस्तो खालको क्वेसन हो यो है। अब फास्ट गेनको लागि भन्नुभएको छ, फास्ट गेनरहरूले रिस्क लिन पनि तयार रहनुपर्छ है। रिस्क पनि लिन चाहनुहुन्छ भने तपाईँले मैले एउटा एसिएल, बिएसएल र एएलबिएसएल भने ल तपाईँले फास्ट गेनको लागि यिनीहरूलाई चाहिँ हेर्नुहोस्। सर नमस्कार, युएमएचएल फेरि त्यो दुईटामा स्टप लस पनि राख्नु होला। 950 भन्दा तल लाग्यो भने आशामा पनि स्टप लस हिट हुन्छ, एसिएल बिएसएलमा पनि त्यही हो, 950 भन्दा तल लाग्छ भने स्टप लस हिट हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला, धेरै ठुलो स्टप लस बिन्दु छैन। युएमएचएल, युएनएचपिएल अनि युपिसिएल which is better भन्नुहुन्छ।
कित्ता कम चाहिँ UNHPL मा छ हैन, कित्ता कम, त्यस कारण स्विङ अलि छिटो आउँछ। अस्ति पनि एक दिन यसमा सर्किट लागेको थियो हैन, ट्रेडरहरूको लागि यो बेटर हुन्छ। UPCL अलिकति फन्डामेन्टल राम्रो देखिन्छ। अनि UMHL मैले 1 2 3 भन्छु हैन, तपाईले आफूलाई जस्तो बेटर लाग्छ त्यो गर्दा बेटर हुन्छ है। मैले एक नम्बरमा UNHPL ट्रेडरको लागि, दोस्रोमा UPCL र तेस्रोमा चाहिँ UMHL लिन चाहे। अब डिसिजन चाहिँ हजुरले लिने हो। ल त UHEWA को ब्रोकर होल्डिङ सहित सेल टार्गेट भन्नुहुन्छ। UHEWA upper Hewa Khola bullish candle formation भएको छ अन्तिम दिनमा चाहिँ। केही हदसम्म फन्डामेन्टल पनि राम्रो, किनभने नेटवर्थ 100 भन्दा माथि भएको। सप्लाई पनि हेरौँ, 15 लाख कित्ता सप्लाई भएको, 487मा चलिरहेको कम्पनी र यसको अन्तिम दिनमा अन्तिम पटक यसले बनाएको हाई भनेको 622, करेक्सन दिएको बिन्दु भनेको 426 र 3 दिनमा बढेको बिन्दु लगभग 100 जति बढिसकेको छ हैन। ब्रोकर होल्डिङ हेरौँ, अप्पर हेवा खोलामा त्यहाँ केही समथिङ गुड हुन थालेको कि सर्ट टर्ममा भन्ने देखिएको छ। अब खातामा नआउँदै घट्ने हो कि भन्ने टेन्सन रहन्छ अब नयाँ इन्ट्री गर्दाखेरि। ब्रोकरको डेली हेर्दाखेरि अन्तिम कारोबार दिन हेरौँ है त। अन्तिम कारोबार दिनमा 10,000 कित्ता 32ले किनेको छ। सेलको अवस्था हेर्दा 6,000 कित्ता 20ले बेचेको छ, बढी किनबेच भएको है, अरू त सामान्य तल छँदैछन्। होल्डिङको कुरा गर्नुहुन्छ भने 1 मन्थको होल्डिङमा चाहिँ 32सँग 22,000 कित्ता होल्ड देखिन्छ भने 48सँग 10, 57सँग 10,000 कित्ता ठिकैको होल्डिङ देखियो है त। अब तपाईँ यहाँनिर इन्ट्री गर्न सक्नुहुन्छ, तर स्टपलस राख्नुहोला। 486 भन्दा तलतिर भोल्युमसहित जान्छ भने यसले करेक्सन दिन सक्छ, त्यो स्टपलस बिन्दु हुन्छ है त। सर्ट टर्मको लागि अप्पर हेवा खोला ठिकै राम्रै देखिएको जानकारी गराएँ मैले। त्यसै गरी एसपीसीको लकिङ खुल्यो भने प्रमोटर होल्डिङ पनि पब्लिकमा जान्छ कि लकिङ होल्डिङ मात्र पब्लिक होल्डिङमा जाने हो भन्नुभएको छ। प्रमोटरको पनि निसन्देह रूपमा पब्लिकमा आउने हो नि सर, लकिङ खुलेपछि त प्रमोटरको पब्लिकमा आउने हो। नमस्ते सर, रुरु र आरएनएलआई, आइएलआई, एडिबिएल, एनआइएमबी मिड टर्ममा कति जाला भन्नुहुन्छ। अब यो रुरुको मैले एउटा भिडियोमा डिटेलमा भनिसकेँ। आरएनएलआई लाइफमा राम्रै छ, बाईको लागि एउटा माइनर टाइम फ्रेममा हायर हाई बनाएको छ, अब हायर लो बन्न आउन सक्छ। त्यो बिन्दु भनेको 480 हो, त्यतातिर क्याच गर्न सकियो। र तपाईँले अबको स्विङमा यसले कमसेकम 600 र त्योभन्दा माथि नयाँ हाई बनाउन पनि सक्छ भन्ने चाहिँ लाग्छ मलाई। अस्तिको दिनमा करेक्सनमा विथ भोल्युम डाउन छ, अझै घट्न सक्छ। त्यो करेक्सन भनेको कित्ताहरू जोड्ने बेला हो, मौका हो भनेर चाहिँ लिनुभयो हुन्छ। आइएमई लाइफको पनि सेम नै हो, आरएनएलआई र आइएमई लाइफ एउटै बिन्दु नियरमा छन्, मूल्य पनि एउटै जस्तो छ। अब यो घट्न सक्ने आउन सक्ने ठाउँ भनेको 470 देखि 60 को लेभल हो, त्यही लेभलमा कित्ताहरू जोड्न सकिन्छ। त्यसलाई तलतिर ब्रेकडाउन दियो भने 440 सम्म आउन सक्छ, कित्ताहरू जोड्ने लेभल हो। अब लङ टर्ममा चाहिँ 600 त पक्कै पनि पुग्ने हो, लङ टर्म भन्नाले अबको स्विङमा, त्यसपछि नयाँ हाई बनाउने सम्भावना पनि जीवित छ। अनि एडिबिएलको कुरा र एनआइएमबीको कुरा छ। एडिबिएल राम्रो कम्पनी हो, फन्डामेन्टली पनि बेटर छ, अनि अहिले चाहिँ करेक्सन लगभग सकाएको फिल हुन्छ। तपाईँले 340 देखि 60 को बिचमा चाहिँ यसलाई कित्ताहरू जोडेर राख्नुभयो हुन्छ। अबको स्विङमा 450 पुग्छ भन्ने लाग्छ है, कमसेकम 450, 100 अङ्क जति यसमा पनि हामीले गेन गर्न सक्ने सम्भावना बढी छ। एनआइएमबीको कुरा छ, एनआइएमबीमा अहिले करेक्सन दिएर 233मा चलिरहेको छ, 215 को सपोर्टबाट पोजिटिभ रियाक्सन दिएर माथि बढेको हो। 244 पहिलो टार्गेट हुँदै लगभग 300 को टार्गेटले हिट गर्छ। अहिले तपाईँले 215 देखि 30 को बिन्दु भनेको यो कम्पनीको पनि अकुमुलेसन बिन्दु हो भनेर बुझ्नु भए हुन्छ है त। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। त्यसै गरी अब यो भिडियोमा आएका सबै कमेन्टहरू मैले जोडेर सकेको छु, नेक्स्ट भिडियोबाट जोडौँ है त। कमेन्ट गर्नुहुने सम्पूर्णलाई हृदय त नमन गर्न चाहे। अब यो भिडियोमा आएको कमेन्टहरू जोडौँ। मैले यो भिडियो विशेष रिकमेन्ड पनि गरेको छु, तपाईँले यो भिडियो हेर्नु भएको छैन भने फेरि इजेक्ट गर्ने बेला भएको छ। तपाईँले यसलाई चाहिँ भिडियो जोड्ने मौकाको रूपमा, सरी यो किताहरू जोड्ने मौकाको रूपमा यो करेक्सनलाई लिनुभयो हुन्छ। कम्पाउन्डिङ ग्रोथको लागि दुई तीनवटा स्टक भनिदिनु न, 2-3 वर्षको राख्नुको लागि भन्नुभएको छ। मैले कमर्सियल ब्याङ्कबाट सानीमा हैन, अनि त्यसपछि गएर विकास ब्याङ्कबाट तपाईँले केएसबिबिएल, अहिले यो आर्थिक वर्षको त लाभांश खाइसकियो नेक्स्ट इयरको लागि। अब त्यसपछि तपाईँले कम्पाउन्डिङको लागि यो सेक्टरबाट एमडिबी पनि मैले बेटर देखेको छु। तपाईँको यसमा ट्रेड पनि हुने, कम्पाउन्डिङ पनि हुने सम्भावना छ। तपाईँले लाभांशकै लागि भन्दा पनि अबको स्विङ खाएर निस्किनको लागि भने यो चाहिँ कम्पाउन्डिङको लागि तपाईँले राम्रो फन्डामेन्टल भएकोमा एसकेबिबिएल लिन सक्नुहुन्छ एउटा, होइन। अब सेक्टर अनुसार हुन्छ। आरएनएलाई पनि यो लेभलमा लिन सकियो। लगायतका कम्पनी भए तपाईँलाई पुग्छ होला। यही भिडियोबाट चुज गर्नुभए पनि हुन्छ, तर सबै एउटै सेक्टरबाट नराख्नु होला। दुई तिनवटा स्टक राख्ने भए दुई तिनवटा सेक्टरबाटै लिनुभए त्यो तपाईँको लागि बढी लाभदायी हुन्छ भन्नुभएको छ। Thank you भन्नुभएको छ। Stock Idea is the best guideline for us, thank you, thanks and keep it up भन्नुहुन्छ। Thank you for the motivation sir. Love रियाक्सनको लागि धन्यवाद। गुड वर्क सर भन्नुहुन्छ। भिडियो धेरैले मन पराइदिनु भएको छ, एकदमै आभारी छु। मेरो मेहनत एक हिसाबले सार्थक भएको फिल पनि भएको छ मलाई। सबैलाई धन्यवाद। ओएचएलले 5% बोनस दियो होला सर? सायद हो 5%। धन्यवाद सर, विजय दशमीको तथा दीपावलीको शुभकामना भन्नुहुन्छ। यहाँलाई पनि धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। एकदम राम्रो लाग्यो, खोजेकै कुरा भेटियो, धन्यवाद सरलाई एन्ड विजय दशमीको शुभकामना भन्नुहुन्छ। धन्यवाद। एनयुबिएल, डिडिबिएल होल्ड अर सेल? मैले यो एनयुबिएलको रिपोर्ट पटक पटक पनि खासै राम्रो आउन नसकेपछि डिडिबिएल होल्ड गर्ने हो होइन। एनयुबिएलमा चाहिँ तपाईँले अबको स्विङमा चाहिँ सिफ्ट गर्ने कि भन्ने सुझाव दिन्छु। अहिले चाहिँ धेरै राम्रो घटेको छ, लगभग 900 पुगेको कम्पनी 700मा छ भनेपछि बेच्ने समय त होइन अहिले टेक्निकल्ली हेर्दाखेरि। यसको एउटा कुरा चाहिँ सप्लाई पनि 88 लाख भनेपछि अलिकति बेसी हो माइक्रो फाइनेन्समा यो सप्लाई होइन। अर्को कुरा यसले पटक पटक गर्दाखेरि पनि यो लाभ के अरे यो एनपिएल घटाउन पनि अब घट्दै त गएको छ, तर पनि एनपिएल धेरै अनि यता फेरि वितरण योग्य मुनाफा माइनसमा छ। यो आर्थिक वर्षमा लाभांश पनि दिँदैन। यो लेभलमा लाभांश दिने कम्पनीहरू पनि छन्। अहिले त्यतातिर लाग्ने कि पछि फेरि रिपोर्ट सुध्रियो भने फेरि हेरौँला भन्ने सुझाव छ। यो सिफ्ट गर्दा बेटर हुन्छ कि भन्ने सुझाव मैले दिएँ है त। धन्यवाद सर। सेक्टर अनुसारको लगानी कुनमा कति पर्सेन्ट गर्नुपर्ने पनि भन्नुभए आभारी हुने थिएँ। दामी विश्लेषणका लागि धन्यवाद। भविष्यमा पनि यस्तै विश्लेषणको आशा छ। एकदमै मिठो सुझाव दिनुभयो, यसको लागि धन्यवाद। I will try to make that है। सर नमस्कार, हजुरको कुनै पनि भिडियो छुटाएको छैन, अति राम्रो इन्फर्मेसन दिनुहुन्छ। एमइएल सोना र शिवमको हेरिदिनुहोस् भन्नुहुन्छ। 2900मा बाई गरेको भन्नुहुन्छ। 2900मा भन्दा पनि तपाईँले अहिले यसमा चाहिँ राम्रै छ, तपाईँले 290मा छ एमइएल होइन। अब रिटेस्टको लागि आउन सक्छ, कतिसम्म भन्दा 280सम्म पनि झर्न सक्छ होइन, वा पुरानै लोसम्म एकचोटि आउला। तर अब बेच्ने समय घर्किसकेको छ। यसले एउटा राम्रो स्विङ पक्कै पनि दिनेछ। टेक्निकल्ली राम्रै सेटअप छ। अब अहिलेलाई चाहिँ 284 भन्दा तल लाग्यो र भोल्युम पनि बढी आउन थाल्यो भने चाहिँ तपाईँ स्टप लस हुन्छ, होइन भने अहिलेसम्मको हेर्दाखेरि ठिकै देखियो सर। सोनाको कुरा छ, सोनामा पनि एउटा स्विङ त तपाईँले थोरै पार्सियली बुक गर्नु पर्थ्यो, मिठो स्विङ दिएकै हो यसले होइन। लगभग लगभग तपाईँको 430बाट 500 पुग्दाखेरि त तपाईँलाई 70 पोइन्ट प्रफिट भयो। रेसिस्टेन्समा तपाईँले 30% 50% जति सेल गरेको भए हुन्थ्यो। अब चाहिँ 460सम्म आउन सक्छ, त्यो लेभलमा फेरि रिएट गर्न सकियो 460 440का बिन्दुमा। त्यसै गरी शिवमको कुरा छ, शिवम पनि त्यही नै हो, मिठो स्विङ दिएको हो शिवमले पनि। शिवमले पनि लगभग तपाईँको 526बाट 614 भनेपछि राम्रै एउटा स्विङ दिएको थियो। रेसिस्टेन्समा ठ्याक्कै रियाक्सन आयो, यहाँ 30% जति सेल गर्नु पर्थ्यो। अब तपाईँले चाहिँ यो लेभल कुर्नुभयो हुन्छ, यहाँनिर आउन सक्छ है, 550देखि 60को लेभलसम्म एकचोटि आउन सक्छ शिवम। अलि लङ टर्ममा त ठिकै छ, यति सामान्य करेक्सन हो, फेरि बढी नै हाल्छन्। Very useful for thank you भन्नुभएको छ। नमस्कार सर, हजुरको सुझाव सल्लाह र एनालाइसिस राम्रो गर्नुहुन्छ। अब यो बुल कहाँसम्म होला र मेरो कमेन्ट सोधेको भन्नुहुन्न, भिएलयुसिएल 640 बाई गरेको भन्नुहुन्छ। अब इन्टेन्सनल्ली चाहिँ मैले कसैको पनि कमेन्टलाई स्किप गरेको छैन होइन। भिएलयुसिएलको हेरौँ, अहिले चाहिँ एकदम राम्रो सपोर्टमा छ होइन। अब 520 बढीमा झर्न सक्ने ठाउँ हो होइन, त्यहाँ आउँछ भने त गजब बाइजोन हुन्छ। अहिले पनि तपाईँले यसलाई राम्रो बाइजोनमा पाउनुहुन्छ। 6 होल्डमै राख्नुहोस्, माथि कति तपाईँको बाई छ 640 भनेपछि तपाईँ सक्नुहुन्छ भने चाहिँ मैले अलिकति एभरेज डाउन गर्ने सुझाव दिन्छु होइन। यो लेभलहरूमा किता जोड्न सकियो। अब एक हिसाबले राम्रै करेक्सन दियो, एउटा हाई बनाएको छ, अब सानो लो बन्ला। यो तपाईँको 580सम्म झर्न सक्यो। अब धेरै घट्यो भने एउटा लो बन्छ भने 520 भन्दा तल जाने ठाउँ लगभग देख्दिनँ। फन्डामेन्टली पनि राम्रो, 24 लाख किता सप्लाई भएको र 2026मा लकिङ खुल्ने यो कम्पनीलाई तपाईँले कितामा सरी तपाईँले पोर्टफोलियोमा राख्न मिल्ने र लायक कम्पनी हो भन्न चाहेँ है। Thank you for so much for भन्नुभएको छ। एकदमै सही लाग्यो सर, नलेज भएर पनि फुर्सद नभएको र नयाँ लगानीकर्ताको लागि फाइदाजनक भिडियो बनाउनु भयो, thank you so much भन्नुभएको छ यो भिडियोको लागि। Thank you so much तपाईँलाई कमेन्टको लागि। धन्यवाद सर, धेरै राम्रो एनालाइसिस ब्याङ्कको मेरो पोर्टफोलियोमा भएको मिल्यो भन्नुहुन्छ। ल धन्यवाद तपाईँलाई, बधाई पनि छ। सबै कमेन्ट गर्नुहुने र मोटिभेसन गर्नुहुने साथीहरूलाई धन्यवाद। केएसबिबिएल, एकेपिएल, जेबिएल, मातृ, प्रभु, जिबिआइएम, एमएमएल, एनएलआइसी कस्ता होलान्? केएसबिएल ओके छ, एकेपिएल ट्रेडिङ स्टक हो, जेबिबिएल बरु तपाईँले अबको स्विङमा सिफ्ट गर्ने कि किता पनि धेरै फन्डामेन्टल कमजोर बन्दै गएको छ जेबिबिएलमा। जेबिएलबी त भन्नु भएन, पक्कै पनि तपाईँले विकास ब्याङ्कबाट भन्नुभएको। केएसबिबिएल भइसकेपछि जेबिबिएल राखिरहनु परेन, यसलाई पनि बिस्तारै यतैतिर सिफ्ट गर्दा भयो, अथवा यो सप्लाई बेसी भएको कम्पनी हो, जेबिबिएललाई चाहिँ अर्को कुनै राम्रो फन्डामेन्टल भएको हाई क्यापमा जेबिबिएललाई मैले मुक्तिनाथतिर लाँदा हुन्छ अथवा चाहिँ जेबिबिएलतिर लाँदा हुन्छ भन्छु। मातृ ओके छ, प्रभु ओके छ, जिबिआइएम ओके छ, एमएमबिबिएल ओके छ। तपाईँले यो जेबिबिएललाई पनि मुक्तिनाथतिर सिफ्ट गरिदिँदा भयो। एनएलआइसी अलि हाई सप्लाई हो, अब स्विङमा यसलाई बेचेर अलिकति कम सप्लाईतिर लाग्ने कि भन्ने सुझाव चाहिँ दिएँ मैले है। ह्याप्पी विजयादशमी भन्नुहुन्छ, धन्यवाद। पहिला एनएलआइसी 2800 पुगेको, Nepal life insurance non life insurance भन्दा 1000 कम छ होइन, पहिला पुगेको थियो भनेर मात्रै पनि भएन, पहिला त 7-8 हजार पुगेको थियो नि त एचडिएल पनि, अहिले किन तल तल छ होइन, त्यो कुरा पनि हुन्छ। अब सप्लाई धेरै बढ्यो सर, पहिला धेरै यसको राम्रो फन्डामेन्टल थियो, अहिले पनि नराम्रो छैन, तर अब क्यासतिर जान्छ यो, यसले बोनस दिएर कम्पाउन्डिङ ग्रोथ गराउने सम्भावना न्यूनीकरण हुँदै गएको छ, त्यस कारणले भनेको नि त होइन। मैले एनएलआइसीलाई अर्को कम्पनी रिकमेन्ड गरिरहँदाखेरि एनएलआइसी नराम्रो भनेको छु र कहिले छैन नि त, एनएलआइसी आफ्नो ठाउँमा राम्रो छ है, स्विङ पनि नदिने होइन, दिएको छ। तर मैले के भन्छु भन्दाखेरि यसमा अलिकति कित्ता धेरै भयो, अब यसले बोनसतिर भन्दा पनि क्यासतिर ध्यान दिन्छ। नेपालमा कुनै दिन क्यासलाई बढी फोकस गर्न थालियो भने यो कम्पनी बेस्ट हुन्छ, बेस्ट अफ the best नै हुन्छ होइन। तर अहिले चाहिँ हाम्रोमा बढी बोनसलाई प्रायोरिटी दिइन्छ। अब ट्रेन्ड बोनसको छ भने हामी मात्रै डिफ्रेन्ट बनाउँ भनेर डिफ्रेन्ट बन्ने कुरा भएन, त्यस कारणले चाहिँ मैले खासै रिकमेन्ड नगरेको। यसमा सप्लाई अलिकति बेसी भएको कारणले कम्पनी फन्डामेन्टली राम्रो छ, अब लाभांश दिन चाहिँ यसले क्यासतिर बढी ध्यान दिन सक्छ भन्ने मेरो कुरा है। आरएसडीको एनालाइसिस प्लिज, र साथै विजयदशमीको शुभकामना sir, always keep your motivation for us, love you भन्नुहुन्छ, लभ you to sir. आरएसडिसीको कुरा छ है, आरएसडिसीको कुरा गर्दा अब यसको पनि एउटा करेक्सन लगभग सकियो, 648सम्म पनि झरेको थियो, अहिले 700मा छ। रिटेस्ट गर्न यो आउने भनेको 684को बिन्दु हो होइन। कम्पनी फन्डामेन्टली राम्रो छ, आरएसडिसीले 10% लाभांश दिन सक्ने क्षमता राख्छ। तपाईँले यो लेभलमा माथि पर्नु भएको छ भने 685को रिटेस्टमा तपाईँले रिएड गर्न सक्नुहुन्छ, नयाँ इन्ट्रीको लागि पनि त्यो बिन्दु बेटर होला। कम्पनी not bad, राम्रो हो, होलसेल टाइपको कम्पनी हो। सर अहिले कुन वेब चलिरहेको छ? अघि मैले भनि नै हालेँ होइन, यो चाहिँ तपाईँले उसको इलिप वेब मार्फत भन्नुभयो कि जस्तो लाग्यो होइन। इलिप वेबको कुरा गर्दाखेरि यो सी वेबभित्रको पाँचौँ वेबमा चलिरहेको मान्न सकिन्छ अहिलेलाई, सी वेबको पाँचौँ करेक्सन। सर एनएबिबिसी बाईको लागि कुन पोइन्ट कुर्दा ठिक होला भन्नुहुन्छ। एनएबिबिसी बाईको लागि यो सप्लाई कम भएको स्टक है, ट्रेडको लागि ठिकै छ यो एनएबिबिसी, सप्लाई एकदम कम छ अनि त्यस कारण ठुलो ठुलो स्विङहरू जाने गर्छ। 525सम्म झरेको रहेछ है यसमा चाहिँ, लगभग 616 भनेपछि 100 अङ्क त 2 दिनमा बढ्यो, यस्तो छ यो स्टक चाहिँ। तपाईँले अब 590मा पार्सियली रिस्क लिन मिल्छ है। अनि त्यसपछि 7,61,000 किता मात्रै हो, यसमा स्विङहरू राम्रै जाने गर्छ। स्टप लस चाहिँ तपाईँले 574 मुनि भोल्युमसहित लाग्यो भने स्टप लस हिट हुन्छ है। Thank you sir भन्नुहुन्छ, धन्यवाद धन्यवाद सबैलाई धन्यवाद। विजयदशमीको शुभकामना सबैलाई शुभकामना मेरो तर्फबाट पनि। माइक्रो फाइनेन्समा त जेबिबिएलको नेम आएन, जेबिएलबी भन् 5000 पुग्छ होला नि भन्नुहुन्छ। मैले भनि नै सकेको छु, मैले नाम लिँदैमा त्यो एक्सिलेन्ट हो अरू सबै खराब हुन् भन्ने चाहिँ हुँदैन। मैले यो तरिकाले मिलाउँ मात्र भनेको हो, जेबिएलबी नराम्रो मैले भनेको छैन। पोर्टफोलियोमा राख्न मिल्ने स्टक हो, 1400को नियरमा बाई गर्न मिल्छ, मैले पटक पटक भनिरहेको छु। राम्रो स्टक छ, बुलमा 5000 लगभग पुग्ने सम्भावना मैले पनि देखेको छु। धेरै राम्रो लाग्यो सर भन्नुहुन्छ। यसरी भनेको हो मैले, यही नै भनेको छैन, यसरी मिलाउँ भनेको हो, यही नै राखौँ भनेको चाहिँ छैन भिडियोमा है। धन्यवाद सर, धेरै मेहनत गरेर भिडियो बनाउनुहुन्छ, हजुरको एनालाइसिस सबै मिलेको छ, अहिलेसम्म म सधैँ सुन्छु सर भन्नुभएको छ, धन्यवाद। Thank you so much for the comment, thank you for your useful information भन्नुभएको छ, thank you so much. सायद तपाईँलाई सुन्दा वाउ सरजी भन्नुभएको छ, धन्यवाद सर। सायद तपाईँलाई सुन्दा सुन्दा मेरो इन्भेस्टमेन्ट अकाउन्टमा अलमोस्ट अल तपाईँले रिकमेन्ड गरेका स्टकहरू नै छन्, तर अलि बढी रहेछन्, अब सर्ट आउट गर्छु। I am sure almost all our friends, your fans must have been benefited. I mean you did phenomenal job, highly appreciated, thank you again भन्नुहुन्छ। Thank you so much Arjun sir, यहाँलाई पनि धेरै धेरै धन्यवाद फर the motivation. Sir एमएलबिबिएलको detail please भन्नुहुन्छ। एमएलबिबिएल स्ट्रङ कम्पनी छ र सप्लाई चाहिँ 9 लाख समथिङको पेरिफेरीमा सप्लाई छ, साइडवेजमा छ, 9,60,000 किता सप्लाई छ। यसमा पछिल्लो समय एउटा ब्रोकरले केही बाई गरेको सम्भावना देखिएको छ है। टप मन्थलीमा होल्डिङ हेर्दाखेरि मैले यसमा देखेको छु 58को 19,190 किता चाहिँ होल्डिङ छ। यो 19सँग 58सँग होल्ड रहँदासम्म यो कम्पनीमा बेटर नै हुन्छ। यसमा तपाईँ नयाँ इन्ट्री पनि गर्न सक्नुहुन्छ। 1437 भन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस गर्ने हिसाबले यो लेभलमा तपाईँले अकुमुलेट गर्दा हुन्छ, किनभने ब्रोकर पनि देखिए, एउटा ब्रोकरले केही निरन्तर रूपमा बाई गरेको देखिएको छ, बिस्तारै किताहरू उसले थुपारेको देखिएको छ। त्यस कारणले पनि यसमा केही बेटर हुन्छ कि भन्ने आश गर्न सकिन्छ। स्टप लस पनि राख्नुपर्ने हुन्छ। कम्पनी फन्डामेन्टल राम्रो, किता पनि धेरै नभएको कारणले चाहिँ मैले यो कम्पनी ओके छ भन्न चाहेँ, ट्रेडरको लागि पनि र कम्पाउन्डिङ ग्रोथ गर्नको लागि पनि है। अब यसको आश कति गर्ने त लाभांशको भन्दा 15%कै आश गर्ने होइन, किनभने क्षमता यसको 24को नेटवर्थ, 24कै सरी इपिएस 24, वितरण मुनाफा 24 र 165को नेटवर्थ, एनपिएल एकदमै वाञ्छित सीमाभित्र छ, आरओई 14को छ। राम्रो फन्डामेन्टल भएको कम्पनी भएको कारणले तपाईँले यो लेभलमा किताहरू जोड्न मिल्छ भन्ने निष्कर्ष हो। अब बाँकी डिसिजन तपाईँले लिने हो। दुईटा भिडियोको कमेन्टहरू मैले जोडेँ, आगामी भिडियोमा आएका कमेन्ट फेरि नेक्स्ट भिडियोहरूमा जोड्नेछु। आज अलिकति लेट भएँ, यसको लागि क्षमा प्रार्थी छु। फेरि पनि भन्छु, किताहरू जोड्ने बेला भएको छ भन्ने निष्कर्षसहित थप डिसिजन चाहिँ तपाईँले सबैका कुरा सुनेर फाइनल डिसिजन तपाईँले लिनुहोला भन्दै आजको भिडियोबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।